अमेरिकाको राजधानी क्षेत्र वासिङटन डिसी नजिकैको लिजबर्ग भर्जिनियामा बस्दै आएकी सुनीता खत्री आज एनआरएनए अमेरिकाको केन्द्रीय महिला उपाध्यक्ष पदको उम्मेदवारी लिएर नेपाली समुदायको नेतृत्वमा एक नयाँ ऊर्जा, प्रतिबद्धता र सामाजिक समर्पण लिएर उभिनु भएको छ। सुनीता खत्री केवल एउटा नाम मात्र होइन, यो नाम हो दशकौंदेखि अमेरिकामा बसेर नेपाली समुदायको सेवा, समर्पण र सशक्तिकरणको प्रतीक बनेकी एक जीवन्त अभियानकर्ताको। 27 वर्षे अमेरिकी बसाई अनुभवको अथाह गहिराई पनि रहेको छ। अमेरिकामा झन्डै 27 वर्षदेखि स्थायी रूपमा बसोबास गर्दै आउनुभएकी खत्रीको जीवनको हर पल सामाजिक उत्तरदायित्व, व्यावसायिक सफलताको खोज र समुदायप्रति निस्वार्थ सेवामा समर्पित रह्यो। अमेरिकामा मै अध्ययन पुरा गरेर व्यापार व्यवसाय पनि गर्नुभयो र उहाँ अहिले एक सफल व्यवसायी पनि हुनुहुन्छ। व्यवसायको व्यस्त जीवनको बावजुद उहाँको सामाजिक प्रतिबद्धता अझ बलियो देखिन्छ। एनआरएनए महिला अभियानकी अग्रपन्थीको लिडर, एनआरएनए अमेरिका एनसिसीको महिला कोअर्डिनेटरको रूपमा सक्रिय भूमिका निभाइसकेकी खत्री अब केन्द्रीय महिला उपाध्यक्ष पदमा उम्मेदवारी हुनु संयोग मात्र होइन, यो एक सुविचारित सामाजिक सङ्कल्प हो। एनआरएनए अभियानमा उहाँको दशकौं लामो सहभागिता, त्यहाँ सञ्चालित थुप्रै कार्यक्रमहरूमा नेतृत्व, रणनीति, समन्वय र कार्यान्वयनमा देखिएको सक्रियता उहाँलाई आज यो जिम्मेवारीका लागि योग्य बनाउँछ। कोभिड-19 महामारीमा अग्रपन्थीमा उभिएर सेवा दिनुभयो। कोरोना महामारीले विश्व नै थलिएको बेलामा पनि सुनीता खत्री एक सशक्त नारी नेतृत्वकर्ता भएर उदाइन्। आफ्नै क्षेत्र लिजबर्ग भर्जिनियामा मास्क वितरण, ह्यान्ड सेनिटाइजर र खाद्य सामग्री वितरण जस्ता काममा सक्रिय भएर उहाँले त्यहाँ रहेका नेपाली समुदायका परिवारलाई जीवनको कठिन घडीमा राहत पुर्याउनु भयो। यस्तो बेलामा उनले देखाएको नेतृत्व, करुणा र तत्परताले अमेरिका स्थित नेपालीहरूमाझ उहाँप्रतिको श्रद्धा अझै गहिरो बनाएको छ। संस्थाहरूमा प्रभावशाली उपस्थिति रहेको देखिन्छ। हामी नेपाली ग्लोबल युएसएकी केन्द्रीय उपाध्यक्ष पनि हुन्। नेपाली अमेरिकन कम्युनिटी सेन्टर एनएसिसी की संस्थापक सदस्य र महिला विभाग प्रमुखको रूपमा उहाँको भूमिका अतुलनीय छ। एनएससिसीको भवन निर्माणमा समेत उहाँको उल्लेखनीय योगदान रहेको छ र एभरेस्ट एफसिओ अमेरिकाकी संस्थापक सदस्यको रूपमा उहाँले सामुदायिक वित्तीय पहुँच विस्तारको दिशा देखाउनु भएको छ। इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटी INLS डिसीकी उपाध्यक्ष तथा आजीवन ट्रस्टी हुनु उहाँको साहित्य प्रेम र संस्थागत जिम्मेवारीको प्रतीक हो। युनाइटेड नेपाली एसोसिएसन युएनए की पूर्व महिला संयोजक, डिसी नेपाली समाजकी सदस्य र अमेरिका नेपाल हेल्पिङ सोसाइटी एएनएचएस की आजीवन सदस्यको रूपमा उहाँ निरन्तर समुदायमा सक्रिय रहेकी छन्। आवाजविहीनहरूको आवाज, न्याय र खोज पत्रकारिताको समर्थन। सुनीता खत्री तिनै व्यक्तिहरूमध्ये पर्छिन् जसले खोज पत्रकारितालाई आफ्नो समर्थन दिएर सत्य, सख्य र निर्भीक समाचारको पक्षमा उभिएर पत्रकारितालाई ऊर्जा दिइरहेकी छन्। समाजमा घटेका अवस्थामा पर्दाफास, न्याय नपाएका पीडितहरूको आवाज बनेर पत्रकारितालाई मूर्त रूप दिन उहाँले गरेको सहयोग अतुलनीय छ। साहित्य, योग र जीवन विज्ञानप्रति पनि उहाँको रुचि देखिन्छ। खत्री केवल समाजप्रति र समाजसेवी वा अरू अरू धेरै विषयमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रहन्छ। जीवन विज्ञानप्रति गहिरो लगाव राख्ने उहाँ योग, ध्यान र स्वास्थ्य जीवनशैलीका पक्षधर हुनुहुन्छ। अमेरिकाको व्यस्त जीवनशैलीमा पनि उहाँले मानसिक शान्ति र शारीरिक व्यवस्थालाई सन्तुलनमा राख्ने प्रयास गर्दै आएको देखिन्छ। नेपाल प्रेमी हृदय, ज्यान अमेरिकामा, मन नेपालमा। अमेरिकामा स्थायी रूपमा बसोबास गरे तापनि उहाँको आत्मा अझै पनि नेपालकै माटोमा बाँधिएको छ। दुखी, पीडित र वञ्चित नेपालीहरूको पीडामा उहाँ सधैँ मलम बन्न तयार रहनुहुन्छ। नेपालबाट आएका नयाँ विद्यार्थी, अप्ठ्यारोमा परेका नेपालीहरूका लागि उहाँ पहिलो सहयोगी पात्र बन्नुहुन्छ। चाहे अमेरिकामा होस् या नेपाल, जहाँ भए पनि नेपाली समाजलाई एउटा सुरक्षित, सशक्त र समावेशी रूप दिने उहाँको प्रयत्न प्रशंसनीय छ। सम्मान र प्रेरणाको स्रोत। नेपालबाट आएका दर्जनौँ प्रसिद्ध व्यक्तित्वहरू, साहित्यकार, कलाकार, समाजसेवी, राजनीतिज्ञ अमेरिका पुगेपछि उहाँकै पहलमा सम्मानित भई अमेरिका भ्रमण सफल पार्ने अवसर पाएका छन्। यस्ता कार्यक्रमहरूको सहजीकरण गर्दै उहाँले अमेरिका बसोबास गर्ने नेपाली समुदायलाई मातृभूमि गौरवसँग जोडिरहनु भएको छ। महिला सशक्तिकरणमा सुनीता खत्रीको उल्लेखनीय योगदान रहेको देखिन्छ।
अमेरिकामा हरेक नेपाली महिलाहरूको हक, अधिकार र सशक्त सहभागिता सुनिश्चित गर्न सुनीता खत्रीले उल्लेखनीय भूमिका निर्वाह गरेकी छन्। एनआरएनए एनसिसी अमेरिकाको निर्वाचित महिला कोअर्डिनेटरको रूपमा उनले महिलाहरूबीच सञ्जाल निर्माण, क्षमता अभिवृद्धि, नेतृत्व विकास तथा मनोपरम्परा परामर्शमूलक कार्यक्रमहरू सञ्चालन गरेर महिला सशक्तिकरणमा ठोस काम गरिन्। नेतृत्वमा महिलाको उपस्थिति र आवाज आवश्यक छ भन्ने मान्यता बोकेकी सुनीता खत्रीले विशेष गरी प्रवासी जीवनमा महिलाहरूले भोग्ने समस्याहरूमा आवाज उठाउँदै सहयोग, संरक्षण र सशक्तिकरणका कार्यक्रमहरू अघि बढाउन पनि भ्याइन्। उहाँको सक्रियताले नेपाली महिलाहरूमा आत्मविश्वास बढाउन, नेतृत्वमा अग्रसर हुन र समाजमा परिवर्तन ल्याउने प्रेरणा जगाउन महत्त्वपूर्ण योगदान दिएको छ। सुनीता खत्री नेपाली प्रवासी समाजको नेतृत्व क्षमता, सेवा भावना र नारी सशक्तिकरणको प्रतीक हुन्। उहाँको अनुभव, सोच, समर्पण र समावेशी दृष्टिकोणले एनआरएनए अमेरिका जस्तो ठुलो सङ्गठनको नेतृत्व नयाँ गति र नयाँ दिशातिर उन्मुख भएको छ। यो प्रवासी नेपाली महिलाहरूको आवाज र आत्मविश्वासको प्रतिनिधित्वको रूपमा उहाँ हुनुहुन्छ। यसपटकको निर्वाचनमा नेपाली समुदायले उहाँलाई साथ दियो भने यसले अमेरिकाभरि छरिएर नेपालीहरूको सामाजिक, सांस्कृतिक र आर्थिक उन्नतिमा नयाँ अध्याय सुरु हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। Thank you. सबैको जय होस्।